अब काम राम्रो गरेनछ भनेदेखि त चाहिँ अनुहार मिले पनि त के अर्थै हुँदैन फेरि चाहिँ। त्यसकारण हामीले कामको प्रकृति पनि हेर्नुपर्छ, काममा टेस्ट पनि गर्नुपर्छ भन्ने लाग्छ। त्यस कारणले गर्दा सकेसम्म अनुहार पनि मिलाउने हो। कथम कदाचित त्यो मिल्न सकेन, तत्काललाई मिल्न सकेन भने पनि, त्यो रूप मिलाउन सकेन भने पनि सार भनेको त कामै हो फेरि, होइन? सार त कामै हो। नेपालीहरूको हित हक र अधिकारको निम्ति कति लड्छ, कति काम गर्छ भनेर हेर्ने कुरा हो। त्यसैले हामीले काममै हेर्नुपर्छ। अब अहिले चाहिँ तत्कालै चाहिँ चेन्ज नभइरहेको अवस्थामा, चेन्ज हुने परिस्थिति नभइरहेको अवस्थामा हामीले काममा परीक्षण गर्नुहुन्छ, काममा परीक्षण गरौँ। उहाँले चाहिँ नेपालीहरूको हितको निम्ति कतिको काम गर्न सक्नुहुन्छ प्रयास गर्दै लैजाउँ, होइन? काम गर्नु भएन भने किन गर्नु भएन, यो ठाउँमा किन काम गर्नु भएन, त्यो काम किन गर्नु भएन, काममा प्रेसर गर्नु हामीले। काममा प्रेसर गर्दै गर्दै गएर चाहिँ काम चाहिँ नेपालीहरूको हितमा काम गराउने खालको वातावरण, त्यो खालको परिस्थिति क्रिएट गरेर कोसिस गर्नुहुन्छ, कोसिस गरौँ। अहिले तत्काललाई चाहिँ यो रूपले गरौँ भन्ने लाग्छ। तत्काललाई काममा प्रेसर दिएर चाहिँ हाम्रो हित अनुकूल काम गराउने कुरामा जोड दिने, नेपालीहरूको हित अनुकूल काम गराउने कुरामा जोड दिने र चेन्ज फेजको परिस्थितिमा रूप समेत पनि, कामको साथै रूप समेत पनि मिलाउनलाई पनि कोसिस गर्ने, यही तरिका अपनाउनु पर्छ भन्ने लाग्छ। त्यसैले यही रूपले चाहिँ हामीले ध्यान दिनुपर्छ, त्यही रूपले अगाडि बढ्नुपर्छ भन्ने लाग्छ। अब मुख्यतः यहाँ उठेका जो इस्युहरू हुन्, यी इस्युहरूको बारेमा, यहाँ परेका समस्याहरू बारेमा केही समस्याहरू पर्यो भने यहाँ पार्टी छ, साथीहरू हुनुहुन्छ, मोर्चाका साथीहरू हुनुहुन्छ, जनप्रगतिशील मञ्च लगायतका संरचनाहरू छ। यो संरचनाहरू तपाईँहरू सङ्गठित रूपले काम गर्नुहोस्, गोलबन्द भएर काम गर्नुहोस्। यहाँ आइपर्ने समस्याहरू, आपद विपदहरू, जे जस्तो समस्याहरू आइपरे तापनि अब कूटनीतिक रूपले हल गर्नुपर्ने, समाधान गर्नुपर्ने कुराहरूको बारेमा हामी कूटनीतिक पहल गर्नेछौँ, कूटनीतिक प्रयास गर्नेछौँ। अब यो भूमि एउटै मुलुक दुईटा व्यवस्थाको प्रणाली अनुसार चाहिँ रहेको अवस्था छ। तर पनि अब बिस्तारै बिस्तारै आखिरमा यो चीनको, मूलत चीनको भूमि भएको हुनाले चाहिँ यो यसको प्रकारान्तर रूपले ढिलो चाँडो चीनसँग पनि रिलेसन हुने कुराहरू आउँछ, होइन? त्यो अवस्थामा कसरी सम्बन्धहरू विकास गर्दै लैजाने, कसरी सम्बन्धहरू जोड्दै लैजाने, कहाँ कहाँबाट कसरी चाहिँ भूमिका निर्वाह गरे खण्डमा यहाँका नेपालीहरूको हक र अधिकारको सुरक्षा गर्न सकिन्छ, संरक्षण गर्न सकिन्छ भन्ने कुरामा हामी हर हमेसा कूटनीतिक रूपले पनि सबै ढङ्गले चाहिँ हर हमेसा ध्यान दिनेछौँ भन्ने आशा र विश्वास दिलाउन चाहन्छु। र अरू त्यस्तो आपद विपद केही पर्यो भने पनि संस्था मार्फत, पार्टी मार्फत, कमिटी मार्फत अथवा जनप्रगतिशील मञ्च मार्फत चाहिँ सम्पर्क गर्नुहोस्। कुनै पनि टाइममा अब अहिलेको फोन, इमेल, मेल, इन्टरनेटहरू सबै चलिरहेको अवस्थामा विश्व साँघुरो भइसकेको छ। क्षण क्षणभरमै सबै कुराहरू हामी जानकारी पाउन सकिन्छ, जानकारी आदान प्रदान गर्न सकिन्छ, सेयर गर्न सकिन्छ र त्यो ढङ्गले चाहिँ कम्युनिकेटलाई चाहिँ हटलाइन कम्युनिकेट कायम राखौँ र यहाँ परेका समस्याहरूलाई हल गर्नका लागि हामी हर हमेसा तत्पर रहनेछौँ। र अन्तमा यहाँ अब यो गुरुङहरूको तमु युल तमु पेलु सङ्घ भन्ने एक प्रकारको सांस्कृतिक संस्था अथवा धार्मिक, अर्धधार्मिक र मेन रूपमा सांस्कृतिक संस्था, यो सांस्कृतिक संस्था हो, ऐतिहासिक रूपले पहिचान भएको एउटा सांस्कृतिक संस्था हो। त्यो संस्थाले कार्यक्रमको आयोजना गर्यो। कार्यक्रमकोमा प्रमुख अतिथिको रूपमा आमन्त्रण गरेको अवसर मिलेको हुनाले चाहिँ र यहाँ तपाईँहरूसँग पनि भेट्ने अवसर मिल्यो, तपाईँहरूसँग कुराकानी गर्ने अवसर मिल्यो र यहाँ यो क्रममा चाहिँ यहाँ जनप्रगतिशील मञ्च के अरे हङकङका कमरेडहरू, साथीहरू, पार्टीका साथीहरू सबैले चाहिँ यो भेटघाट गर्ने, कुराकानी गर्ने अवसर मिलेर चाहिँ अथवा चाहिँ मिलाएर आयोजना गरेर भेटघाट गर्ने अवसर मिल्यो। यस क्रममा तपाईँहरूले जो सम्मान गर्नुभयो, स्वागत गर्नुभयो, त्यसको लागि सबै आयोजक साथीहरूप्रति, सबै सम्मान गर्नुहुने साथीहरूप्रति हार्दिक आभार प्रकट गर्दै मैले राख्नुपर्ने कुराहरू यहीँ नै टुङ्ग्याउँ। धन्यवाद। लाल सलाम।